हामीले आज मिति 2082 फागुन 11 गतेदेखि यही फागुन 14 गतेसम्म चाहिँ कुल 164वटा मतदान केन्द्रहरूमा खटिने हुनुभएका हाम्रा सहायक मतदान अधिकृत र मतदान अधिकृतहरू 328 जना, त्यस पछाडि हाम्रो एकवटा अस्थायी मतदान केन्द्रमा खटिनुहुने 2 जना गरेर र जगेडामा रहने गरेर हाम्रो कुल चाहिँ 337 जना मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई हामीले चाहिँ तालिम आजबाट सुरु गरेका छौँ। प्रत्येक दिन दुईवटा ग्रुपमा, दुईवटा सभा हलमा हामीले चाहिँ गरेर 4 दिनमा 8वटा ग्रुपलाई हामीले चाहिँ तालिम प्रदान गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। र यसमा अब मतदान अधिकृत र सहायक मतदान अधिकृत त अब त्यही 164वटा मतदान केन्द्रहरूमा गरेर 328 जना खट्नुहुन्छ र अस्थायी मतदान केन्द्र अघि पनि भने त्यहाँ 2 जना खट्नुहुन्छ र जगेडामा केही रहनुहुन्छ केही सङ्ख्यामा। अब मतदान केन्द्र मतदान सम्बन्धी अब त्यहाँ मतदान केन्द्रमा आइपर्ने कानुनी, त्यस्तै गरी व्यवहारिक र प्राविधिक चुनौतीहरू के के हुन सक्छन् त्यसको विषयमा, त्यस पछाडि मतदान पूर्व, मतदानको अवधिभर र मतदानपछि उहाँहरूले गर्नुपर्ने कामहरू, त्यस पछाडि अनि मतपेटिकालाई कसरी चाहिँ सुरक्षित रूपमा मतगणना स्थलसम्म ल्याउने, ल्याइ पुर्याउने भन्ने विषयमा चाहिँ समग्रमा हाम्रो क्लासहरूले चाहिँ यी विषयवस्तुहरूलाई कभर गरेको हुन्छ।
मोबिलाइज हुने उहाँले त सबै डकुमेन्टेसन गर्नु पर्यो, मुचुल्का तयार गर्नु पर्यो होइन। त्यो सेक्युरिटी सिल पनि अब उनीहरूले नै तयारी गर्ने हो। मतदान अधिकृत र सहायक मतदान अधिकृत आएर अहिले सेक्युरिटी सिललाई चाहिँ म सँगसँगै यहाँहरूलाई सहयोग गर्छु। अनि यहाँहरूले पनि यसो हेरिदिनु पऱ्यो, मुचुल्का हामी तयार गर्छौँ होइन।
खाली देखाउनु पर्यो, सबैलाई देखाउनु पर्यो नि त, यस्तो गरेर अब होइन।
ल एकदम खाली छ।
बन्द गर्नुभन्दा अगाडि केही पनि छैन।
एक नम्बर लेखेको टाँसिन्छ, प्रत्यक्षमा दुई नम्बर लेखेको टाँसिन्छ,
मतदान केन्द्रको नाम जिल्ला नगरपालिका स्कुल लेख्नु
एक लेखेकै छ है,
नयाँ अहिलेको प्रयोग गर्न नमिल्ने भएको भएर
यो ठिक छ है त हजुरहरू?
ठिक छ, ठिक छ।
पनि सिनियर हो क्या,
यो 82 प्रयोग गर्न नमिल्ने भएको भएर यो 79मा भयो।
म त निर्वाचनको काममा पो छु हौ सर, यहाँ समन्वय समितिमा।
हुने चाहिँ यस्तै नै हो।
हजुर हजुर।
त्यहाँ झार्नु त। ल।
अब प्रत्यक्ष के अरे समानुपातिक।
मैले मेरो प्रस्तुति यहीँ अन्त गरेँ। हजुरहरूलाई शुभकामना, एकदमै टाढा घटिनु भएको छ।
रामपानी नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत श्री उदय प्रसाद बजगाईज्यूलाई जिल्ला निर्वाचन कार्यालयबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको अबको सेसन भनेको चाहिँ मतदान केन्द्र कसरी लेआउट गर्नुहुन्छ भन्नेदेखि सुरु गरेर त्यहाँभित्रका प्राविधिक कुराहरू के के हुन्छन्, व्यवहारिक कुराहरू।